नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज ज्योतिर्लिंगहरूमध्ये पहिलो सोमनाथ महादेव मन्दिरको पुनर्निर्माणको अवसरमा सोमनाथ अमृत पर्व 2026मा भाग लिनुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री सुवेन्दु अधिकारीले आज राज्य सचिवालय नवन्नामा मन्त्री परिषदको बैठकको अध्यक्षता गर्नुहुनेछ। पश्चिम बंगालमा कांग्रेस र वामपन्थी दलहरूले भारतीय जनता पार्टी विरूद्ध संयुक्त विपक्षी मोर्चा गठन गर्ने ममता ब्यानर्जीको प्रस्तावलाई अस्वीकार गरेको छ। कांग्रेस नेता अधीर रञ्जन चौधरीले तृणमूल कांग्रेस र ममता ब्यानर्जीमाथि कडा आक्रमण गर्नुहुँदै ममता ब्यानर्जीले आफ्नो कार्यकालमा बंगालमा भएका सबै हिंसाको परिणाम भोग्नुपर्ने बताउनु भएको छ। अनि सेपरेट स्टेट कोअर्डिनेसन कमिटी र गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले नवनिर्वाचित विधायकहरूलाई बधाई दिँदै उनीहरूलाई जनमुद्दा नबिर्सिने सुझाव दिएका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज ज्योतिर्लिंगहरूमध्ये पहिलो सोमनाथ महादेव मन्दिरको पुनर्निर्माणको अवसरमा सोमनाथ अमृत पर्व 2026मा भाग लिनुहुनेछ। उहाँले भगवान सोमनाथलाई प्रार्थना गर्नुहुनेछ र कुम्भ अभिषेक अनुष्ठान गर्नुहुनेछ। त्यसपछि उहाँले सार्वजनिक सभालाई सम्बोधन गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले रोड शो पनि आयोजना गरिएको छ। यस अवसरमा मुख्यमन्त्री भूपेन्द्र पटेल र उपमुख्यमन्त्री हर्ष संघवी पनि उपस्थित हुनेछन्। प्रधानमन्त्री पछि बडोदरा जानुहुनेछ, जहाँ उहाँले साँझ 6 बजे सरदारधाम छात्रावासको उद्घाटन गर्नुहुनेछ। छात्रावासमा 1000 छात्र र 1000 छात्राका लागि छात्रावासको सुविधाका साथै केन्द्रीय भोजन कक्ष, पुस्तकालय, अडिटोरियम जस्ता सुविधा पनि छन्। श्री मोदीले सरदारधाम परिसरमा स्वागत कक्ष, नागरिक सुविधाहरू, डाइनिङ हल र ई लाइब्रेरी सहित विभिन्न सुविधाहरूको पनि भ्रमण गर्नुहुनेछ। सभालाई प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पश्चिम बंगालका मुख्यमन्त्री सुवेन्दु अधिकारीले आज राज्य सचिवालय नबन्नमा मन्त्री परिषदको बैठकको अध्यक्षता गर्नुहुनेछ। शनिबार ब्रिगेड परेड ग्राउन्डमा मुख्यमन्त्रीसँगै पद तथा गोपनीयताको शपथ लिएका 5 मन्त्रीहरूमा विभागको बाँडफाँड यस बैठकको क्रममा हुने अपेक्षा गरिएको छ। नयाँ मन्त्री परिषदको बैठकमा भारतीय जनता पार्टीको चुनावी वाचाहरूको बारेमा पनि छलफल हुने सम्भावना छ। बैठकमा आयुष्मान भारत, अन्नपूर्ण भण्डारको कार्यान्वयन र राज्य सरकारी कर्मचारीहरूको लागि सातौं वेतन आयोग जस्ता मुद्दाहरूमा छलफल हुने अपेक्षा गरिएको छ। जिल्ला अधिकारी, पुलिस अधीक्षक र विभिन्न विभागका सचिवहरूको उपस्थितिमा प्रशासनिक र कानून व्यवस्थाको स्थितिको समीक्षा पनि गरिनेछ। नवनिर्वाचित विधायकहरू पनि यस बैठकमा उपस्थित हुने अपेक्षा गरिएको छ। मुख्यमन्त्रीलाई लगभग 11 बजी गार्ड अफ अनर प्रदान गरिनेछ। त्यसपछि मन्त्री परिषदको बैठक शुरू हुनेछ। पश्चिम बंगाल विधानसभाका नवनिर्वाचित सदस्यहरूलाई आगामी बुधबार, बिहिबार र शुक्रबार पदको शपथ ग्रहण गराइनेछ। वरिष्ठ भाजपा नेता तापस रायले कार्यवाहक विधानसभा अध्यक्षको रूपमा विधायकहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। पश्चिम बंगालमा कांग्रेस र वामपन्थी दलहरूले भारतीय जनता पार्टी विरूद्ध संयुक्त विपक्षी मोर्चा गठन गर्ने ममता ब्यानर्जीको प्रस्तावलाई अस्वीकार गरेको छ। हाम्रो संवाददाताबाट यो एक रिपोर्ट।
एक सन्देशमा ममता ब्यानर्जीले कंग्रेस, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी र कट्टरपन्थी वामपन्थी समूहहरूसहित सबै विपक्षी दलहरूलाई भाजपा विरुद्ध एकबद्ध हुन आह्वान गर्नुभएको थियो। ममता ब्यानर्जीको अपिललाई स्वीकार गर्दै कंग्रेस प्रवक्ता सौम्य आइच रोयले प्रश्न गर्नुभयो, उहाँ किन कट्टरपन्थी वामपन्थी समूहहरूको कुरा गरिरहेकी छिन्? उहाँले 2013मा कंग्रेस कार्यकर्ताहरू विरुद्ध निर्देशित माओवादी हिंसालाई पनि उद्धृत गर्नुभयो। उहाँले तृणमूल कंग्रेसले अघिल्ला चुनावहरूमा कंग्रेसलाई बदनाम गरेको र भाजपाको उदयलाई सहज बनाएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, ममता ब्यानर्जी आफैले भाजपालाई बंगालमा पाइला राख्ने अवसर दिएकी थिइन्। सीपीआईएमका राज्य सचिव मोहम्मद सलिमले पनि ममता ब्यानर्जीलाई भ्रष्ट र साम्प्रदायिक दुवै भनेर वर्णन गर्दै प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार गर्नुभयो। सीपीआईका राज्य सचिव स्वपन ब्यानर्जीले भन्नुभयो, ममता ब्यानर्जीसँग गठबन्धन गर्ने कुनै प्रश्न नै छैन। सीपीआईएमएल लिबरेसनका अभिजित मजुमदारले तृणमूल कंग्रेसलाई दक्षिणपन्थी तानाशाही पार्टीको रूपमा चित्रण गर्नुभयो भने एसयुसीआई कम्युनिस्टका पोलिट ब्युरो सदस्य अमिताभ च्याटर्जीले ममता ब्यानर्जीलाई हारको सामना गर्नु परेको कारणले मात्र यस्तो अपिल गरिरहेको टिप्पणी गर्नुभयो।
आकाशवाणी खरसाङको लागि भूपेन्द्र शर्माको यो रिपोर्ट।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। स्वतन्त्रतापछि पहिलो पटक पश्चिम बंगालमा भारतीय जनता पार्टीले राज्यमा सरकार बनाएको छ। यस पृष्ठभूमिमा कांग्रेस नेता अधीर रञ्जन चौधरीले तृणमूल कांग्रेस र ममता ब्यानर्जीमाथि कडा आक्रमण गर्नुभएको छ। हिजो श्री अधीर रञ्जन चौधरीले भन्नुभयो, ममता ब्यानर्जीले आफ्नो कार्यकालमा बंगालमा भएका सबै हिंसाको परिणाम भोग्नुपर्नेछ। उहाँले कांग्रेस पार्टी र बंगालको धर्मनिरपेक्ष वातावरणलाई ध्वस्त पार्न उहाँले हर सम्भव प्रयास गरेको आरोप लगाउनुभयो। अब उनको राजनीतिक शक्ति घट्दै गएकोले उनी समर्थन खोजिरहेकी छिन्। उहाँले अब ती कार्यहरूको परिणाम भोग्नु परिरहेको छ। उहाँले पहिले राहुल गान्धीलाई भारत गठबन्धनको नेताको रूपमा स्वीकार गर्नुपर्छ, त्यसपछि मात्र हामी थप कदम चाल्ने बारेमा विचार गर्नेछौँ भनी बताएका छन्। वर्ष 2026 को बंगाल विधानसभा चुनावमा ठूलो हार भएपछि तृणमूल कांग्रेसभित्र अब असन्तोष खुलेर बाहिरिरहेको छ। पार्टीको तल्लो स्तरका नेताहरूले लगातार नेतृत्व विरूद्ध आवाज उठाइरहेका छन्। अहिले घरी विरुद्धै स्वरहरू तीव्र भएका छन्। हिजो पनि यो सिलसिला जारी रह्यो। कोलकाता नगर निगमको 24 नम्बर वार्डकी पार्षद इलोरा शाहले रुष्ट हुँदै बताउनुभयो, 40 वर्षको राजनीतिक परम्परा भए पनि चुनावमा उनको क्षेत्रलाई कुनै महत्व दिएन। उहाँले आरोप लगाउनुभयो, बारम्बार पार्टी नेतृत्वलाई स्थितिबारे अवगत गराएको भए पनि कुनै फाइदा भएन। यसरी नै 48 नम्बर वार्डका पार्षद विश्वरूप डेले चुनावी हारको लागि नगर निगमको कमजोर सेवा तथा खराब आधारभूत ढाँचालाई जिम्मेवार ठहराए। उहाँको भनाइ छ, निगमको ढाँचा कमजोर भएको कारणले जल निकासी सहित केही आवश्यक सेवाहरू मानिसहरूलाई सम्म सही ढंगमा पुग्न सकेन, जसको प्रभाव सोझै चुनाव परिणाममा पर्यो। सेपरेट स्टेट कोअर्डिनेसन कमिटी र गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले नवनिर्वाचित विधायकहरूलाई बधाई दिँदै उनीहरूलाई जनमुद्दा नबिर्सिने सुझाव दिएका छन्। सिलगढीमा हिजो आयोजित एक बैठकमा सेपरेट स्टेट कोअर्डिनेसन कमिटीका संयोजक सञ्जय थुलुङ लगायत सदस्यहरू अनि गोर्खा युथ एक्टिभिस्ट नेटवर्कका संयोजक वीरेन्द्र रसाइली लगायत 30 सदस्यीय कमिटीले विधायकहरूलाई बधाई र मुद्दाहरूप्रति ध्यान आकर्षण गराएका छन्। उक्त संस्थाको पक्षमा बोल्दै मनोज बोगटीले कालेबुङका विधायक भरत छेत्री, दार्जीलिङका विधायक नोमन राई, खरसाङका विधायक सोनाम लामा, कालचिनीका विधायक विशाल लामा अनि मदरीहाटका विधायक लक्ष्मण लिम्बूलाई बधाई पत्र एवं जन अपेक्षा अनुरूपका मुद्दाहरूबारे ध्यान आकर्षण गराउनु भएको छ। उहाँले दार्जीलिङ पहाड़, तराई र डुवर्सका जनताहरूले यसपटकको विधानसभा चुनावमा उनीहरूलाई जनताले जुन अपार जनमत दिएर विजयी गराएका छन्, त्यो विजय केवल एक राजनीतिक दलको मात्र नभई वर्षौंदेखि बंगालबाट मुक्तिको संघर्ष गरिरहेका सम्पूर्ण गोर्खाहरूको आशा र भरोसाको जीत रहेको बताउनुभयो। उहाँले विगत 10 वर्षदेखि गोर्खाहरूले केन्द्रमा भाजपालाई साथ दिँदै आएको, तर यसपटक राज्य र पहाड़ दुवैतर्फ भाजपा र यसका सहयोगी दलहरूको विजयले गोर्खा मुद्दा सम्बोधनका लागि अब कुनै पनि संवैधानिक वा राजनीतिक बाधा बाँकी नरहेको आफूहरूले अनुभव गरेको बताउनु भएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले हिज सिलगढीमा एक निजी अस्पतालको उद्घाटन गर्नुभएको छ। उक्त अस्पताल डाक्टर विशाल गोलेको पहलमा स्थापित एक स्वास्थ्य सेवा संस्था हो। मुख्यमन्त्री श्री तामाङले अस्पतालले गुणस्तरीय उपचार र आधुनिक स्वास्थ्य सेवा प्रदान गरेर सिलगढीका जनतामा नभई सिक्किमका बासिन्दाहरूको पनि सेवा गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले अस्पतालको स्थापनाले समाजको कल्याणमा अर्थपूर्ण योगदान पुर्याउने र छिमेकी क्षेत्रका बिरामीहरूको लागि उन्नत चिकित्सा सेवाहरूमा पहुँच सुधार गर्न मद्दत गर्ने उल्लेख गर्नुभएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आज ज्योतिर्लिङ्गहरूमध्ये पहिलो सोमनाथ महादेव मन्दिरको पुनर्निर्माणको अवसरमा सोमनाथ अमृत पर्व 2026 मा भाग लिनुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री सुवेन्दु अधिकारीले आज राज्य सचिवालय नबन्नमा मन्त्री परिषदको बैठकको अध्यक्षता गर्नुहुनेछ। पश्चिम बंगालमा कांग्रेस र वामपन्थी दलहरूले भारतीय जनता पार्टी विरूद्ध संयुक्त विपक्षी मोर्चा गठन गर्ने ममता ब्यानर्जीको प्रस्तावलाई अस्वीकार गरेको छ। अनि सेपरेट स्टेट कोअर्डिनेसन कमिटी र गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले नवनिर्वाचित विधायकहरूलाई बधाई दिँदै उनीहरूलाई जनमुद्दा नबिर्सिने सुझाव दिएका छन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 10 बजे समाचारको अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। सुन्नुहोला आकाशवाणी।
आकाशवाणी खरसाङ सुन्दै बसिरहनुहुने सम्पूर्ण मेरा आदरणीय श्रोताहरूलाई आजको मार्गदर्शनको अङ्कमा म कार्यक्रम सञ्चालक निगम हार्दिक स्वागत जनाउँदछु। श्रोताहरू, मार्गदर्शनको कार्यक्रममा हामी तपाईँहरू समक्षमा।